पहिला वीरेन्द्रसँग हुँदा पनि वार्ताको एउटा प्रसङ्ग सुरु भएको कुरा पनि यो अंशमा उजिरजीले त्यहाँ उल्लेख गर्नुभएको छ। हाम्रो एकजना केन्द्रीय सदस्यको चाहिँ वार्ता भएकै थियो। सिधा कुरा भएको भनेको चाहिँ कान्छु चाहिँ के अरे वीरेन्द्रसँग चाहिँ वार्ता भएकै थियो। अनि वीरेन्द्रसँग पनि कुराकानी गर्ने तयारी कसरी मिलाउने भनेर टेक्निकल पक्षमा छलफल हुँदै गर्दा जेठको घटना घटेको छ। जेठ 19 को घटना त्यसरी घटना त्यो सन्दर्भमा घट्न गएको छ। खैर यो प्रसङ्ग भन्दा पनि मैले युवराजीको कुरालाई फेरि पनि कहाँनिर ल्याएर टुङ्ग्याउन खोजेको हो भने हामीले घरियासँग होइन मालिकसँग नै वार्ता गरेर समस्या समाधान गर्ने भन्दा हाम्रो चाहना चाहिँ अब देशभित्रै शान्ति प्रक्रिया होस्, देशभित्रकै शक्तिहरूको बिचमा राजनीतिक समझदारी होस् भन्ने हाम्रो चाहना थियो भन्न म चाहन्छु। युवराजीलाई यो कुरालाई नोट गर्न म अनुरोध गर्न चाहन्छु। तर त्यस्तो भएन, किनभने मलाई लाग्छ एउटा असली राजा एउटा चाहिँ बडो नाटकीय ढङ्गले भएको राजामा त फरक हुने रहेछ।